हेलो गुड मर्निङ, नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ फ्यामिलीको अर्को भ्लगमा। अहिले चाहिँ 5 बजे बिहान बिहान हामी यहाँ चाहिँ जन्ती जानको लागि रेडी भइसकेको छौँ। यहाँ बाबु पनि हिँड्नेछ है। अनि यो चाहिँ म जान्न मम्मी भन्नु पऱ्यो, के गर्छ उहाँ गएपछि गाडीमा नि केटालाई जा हुन्छ, उहाँ खाना खाने टाइम नै हुन्न, यहीँ छोड्ने भन्नुभएको छ सबैले। दिदीले झन् यो बाबुभन्दा सानो नानी छोडेर हिँड्नुभएको छ। हामी अहिले आइन्छ र किन लडेर जाने र गाह्रो हुन्छ भन्नुभएको छ। सोझेले पनि जान्न भने फेरि जान्न भन्दा नि जबरजस्ती लगाउनु हुने। अनि त्यही हो, हामी चाहिँ यहीँ रेडी भएर 4 बजे उठेको, 4 बजीतिर रेडी भएर हिँडिसकेछौँ। मामा र तिमा दिदी त्यहाँ माथितिर गइसकेछन्। अनि फेरि दाई रमेश दाई र भाउजू पनि अघि गइसक्नुभयो पर। हामी राति आएको यहाँ सुत्नको लागि माला बनाउँदा बनाउँदै, अनि उता खाना खान गयौँ दाइले माइजूकोमा। अनि त्यसपछि खाना खाएर अनि त्यसपछि आएको। ओइ तल उमा दिदी फेरि नानीलाई उम्काउँदै हुनुहुन्छ। गाडी आयो हामीलाई लिन। ओ पर डाँडामा पुग्ने बाबा यता। हिजो रातभरि नसुरी नसुरी उन्डे गरे भाउजू बुहारीहरूले माला। एउटा चाहिँ हामीले आधी बनाएर गएको थियौँ बल्ल बल्ल, चिसो पानीमा राखेर हो।
सिक्न के बाहिर अलिअलि त बिहा जस्तो गर्नु पऱ्यो नि।
ए दाइलाई फेरि
किन
बाबै
बल्ल भइसक्यो
पोते सोते है त यहाँ त।
बोल्दैन के आज त दुला त नबोलेर बस्ने हो।
बोल्दैन उसले त लाता
जता फर्कियो भन्छ त्यतै फर्किने हो।
बोल्दैन उसले त लाता भन्नु के फेरि।
भाउजू फेरि लजाएर युरोप गएर आउँछ, त्यो कसैले पनि पत्ता हुन्न।
यहीँबाट धोक त गाउने होला के रे के को
भयो पुराना
अहिले त आफ्नो ठाउँमा के त आफ्नो ठाउँमा के रे भर त गर्नु पर्यो।
फर्किने बेला के फर्किने बेला ल चाहिँ आँचल जा आँचल राखेको त्यसलाई तिमीले पनि दिइहाल्ने हो कि यहाँ सफा
भाउजू
कहाँ मलाई दिने र यो त उसलाई दिने हो र को जाने तिमीसँग समाउने मैले भने समाउने होइन र हजुर सानो भयो क्या छिटो
गएर किन्नु यो भन्दा ढाका भन्ने बित्तिकै कहाँ पाइन्छ त्यसै।
ठिकै छ हो,
यो तिमीलाई उहाँ बनाइदिन्छ बनाइन साथीहरूले बनाउन। ए यो खास गर्छन् कि केटा र केटीको उताबाट बनाउँछन् कि
बाबाले दिएको के म त केही किने होइन, यो पनि बाबाले हो, यो पनि बाबाले, यो पनि बाबा।
त्यो पनि बनाउँदैन बनाउँदैन।
मैले किने छैन, मैले किने नि त्यस्तो
यो
आमालाई के गर्नुपर्ने हो?
त्यो छोराले खै कान्छी आमाको त्यो दही ल्याउनु।
दुध खुवाउने हो कि छोरालाई? अहिले छोरा आउने बेला
खास्तो खोइ।
दुध खास्दै गर्ने हो
खास्तो कहाँ हो?
मैले हाम्रो सासूले गरेको विधि गरे यस्तो गर्दैन।
ल ल आओ।
म त अघि नै लागै।
सबै लाग्यो त म त
शुभ लाभ्य हो, शुभ साइड शुभ लाभ्य हो।
सबै लाइभ जाने
त्यही हो।
खै र मामा
कान्छी आमालाई कसलाई लादिनु भन्दा जाने होइन कि कान्छी आमा त। ए हामी अब लाने
बाहिर
मन लानुहुन्छ कि हुन्न?
यो त
अब यताको सक्ने हो के यता सक्ने, यताको यता यता सक्ने
होइन, बाबाले बाहिर टिका लगाइदिन जानु।
ठुलो ठुलो देऊ, ठुलो देऊ, खास्तो भप्पै पार्यो नि। दुध खाने। हजुर आमालाई लगाइदिने, दुध खुवाइदेऊ, लगाइदेऊ।
तिनचोटिसम्म खुवाइदिने।
ल आमा मैले भाडा तिर्न सक्न्न कि, त्यही भएर यही भयो लौ अब भाडा मेरो आयो है आमा भनेर दिने हो कि। आमालाई ढोकर खुट्टामा। तरिकै त्यही हो। ल भयो, अब यति हो भयो।
कान्छी जुत्ता जुत्ता लगाउनु
तरिका हो नि।
चारजनाको यसो फोटो खिच्नु कहाँ हुन्छ?
अब
भाउजू बुहारीपाटी यता
दुलैको जेठानीहरू भनिदिनु न।
दुलैको जेठानीहरू अनि उहाँ चाहिँ देउरानी।
जेठी माइली साइली कान्छी।
दुला दुलै त उता अगाडि झर्ना त। हामी चाहिँ अहिले यहाँ ठुला थर भन्ने ठाउँमा आइसक्यौँ, तिलमा दिदीको घर।
ल यति गर्दा पुग्ला नि। त्यो त अमिलो खाने होला नि खबरमा।
बेहुलाले त अमिलो चोर्न हिँडेको रे।
कहाँ चोर्ने आफ्नै।
हेलो सोल्टिनी, यहीँ हो यहीँ।
आमा आउनु भएन र?
हामी चाहिँ कति घन्टामा आयौँ? बिहान 6 बजे हिँडेको, अहिले कति बजे होस्? 10 बजी लाग्यो,
होला
10:30 हुन लाग्यो अरे। अनि बल्ल आइपुग्यौँ यहाँ। रोम्स हिजो भटकुरी आएको यो। ल्या मैले त मन्जन ल्याइदिनु बिर्सेको नि। मैले यहाँ भिमके थिएँ, उसकोमा बजारमा किनिन्छ भन्थेँ। अनि बाजा आइसक्यो हामीलाई लिन भनेर। यहाँदेखि माथि कतातिर हो अरे, कति टाढा रहेछ नि भगवान्, कति गाह्रो भयो बस्न त।
ऊ त्यहाँ हुन्न, ऊ त्यता हो माथि।
यता हो,
ए कि कता हो? कि त्यहाँ हो र? खै बिर्सेँ मैले त। ए ऊ त्यहाँ हो, माथि हो।
गाह्रो छ हो गाह्रो।
हेलो हेलो भनिदेऊ न, हेलो भनिदेऊ न, हेलो।
यता पनि हाम्रो झन्डी हुन्थ्यो नि, यहाँ फोटो खिचाउनु झन् उहाँहरूको त मुख्य लग्नुपर्छ।
नमस्ते।
गेटमा पो त पैसा माग्नु
तिलमा दिलाई रिस उठेको रे। माने रोटी हाम्रो सगुन खाने बेला भएको छ। जाँड एक घन्टा देखाएको रे।
यहाँ यस्तो गरेर बसेर सबैको फोटो देखेन भनेको मैले।
यति भए भइहाल्यो सर घुमाए हुन्छ होइन।
यस्तो घुमाए
गीत पनि अलिअलि गिराउनु पर्यो, के हो गीत भनौँ न।
कोलकोटे काहीँ हो कि कलकत्ते काहीँ हो? के भने नि हुन्छ कि त्यो आन्न दिदी कोलकत्ते काहीँ हो अरे क्या?
आफ्नै अनुहार देखाउनु मन
हो दिदीले गर्नुभयो
त्यसरी भलक बनाइदिनु।
देखिन देखिन
हेरौँ न, तिमीले मात्र हेर।
हामीले चाहिँ खानासाना खायौँ अनि अघि नै रमाइलो पनि गऱ्यौँ, टिकटक सिकटक बनायौँ अलिअलि।
हो भन्नु
अनि भाउजू दिदीहरूसँग रमाइलो भयो बेला र मौकामा नि भाउजू।
हो।
अनि यतातिर डाँडाकाँडा हेर्न जाँदैछौँ, त्यहाँ बसेर अब के गर्ने होइन, बेहुला बेहुलीहरूले फोटो सोटो खिच्ने भनेर हिँड्दैछौँ।
फोटो खिच्नु सिन खोज्नु जाँदैछौँ भन न।
अनि बेला र मौकामा रमाइलो गर्नुपर्छ क्या, अब घरमा ढुमढुम्ती त अघि पछि पनि बसिन्छ नि होइन। त्यही भएर बाबु नानीलाई छोडिदिएर लाजा भनेर बाबुले फेरि आउनु मानेन क्या। सानोलाई त बरु जाम भनेको होइन, यहीँ बस्छु भन्थ्यो हिजोदेखि नै। जाम भनेको भए त अब त्यही अनुसार हुन्थ्यो। फेरि बाबुले फेरि जाम भनेको, अनि फेरि हिँड्नुपर्छ बेलुका फेरि फर्किने मम्मी भन्नु। अनि देखाएपछि अँ भनेको त, अनि म जानुभयो भने अनि देखाएपछि आमाको मोबाइल हेरेर बस्यो। अनि आमालाई छोडिदिएर आएको छु बा आमासँग। अनि त्यस्तै छ, हेर्दैछौँ डाँडाकाँडा, रमाइलो वनपखा हेर्दैछु। बडा कसको घर होला नि यहाँ त कोही मान्छे नि होइन छ नि, यतै भट्किन लाएको।
म त कति घुम्न हिँड्ने हिँड्ने गर्छ, त्यहाँ काम गरेर आएहरू मेरो त केही हुन्न त।
ल हाम्रो यहाँ भाउजू बुहारीहरूको डान्स हेरौँ है एकैछिन।
यो राम्रो देखियो क्या यो चाहिँ।
गीत राखौँ भने फेरि कपिराइट आउँछ, त्यही भएर गीत नराखिकन।
दिदी आउनु
दिदी आउनु के बहिनी
आउनु जस्तो आउनुहुन्छ आउनु मेरो बहिनी।
गीत सुनौँ त पहिला।
यसरी बसौँ, यसरी आउला भानी फेरि आउला भने आउँछ, फेरि आउला भने गरौँ।
यसरी तिमी आउने होला नि यहाँ बिचमा। तिमी
ए म मोटरसाइकल तिमी अलि अगाडि कि तिमी अगाडि तिमी नाच्नु भने तिमीलाई भित्र बसौँ क्या हो कि तिमी अलि
अगाडि आउनु
कराली।
अब दिन।
अब हाम्रो ग्रुप।
नाच्ने पालो। रोम्स नाचिस् कि रहेन?
दुल्ला
हाम्रो जन्तीहरू उन्मिँदैछन्।
त्यो हल्का हल्का मात्र राम्रो, हल्का राम्रो नाचेको मात्र हान्नु
सबै आउँछ अब फुल।
सेकेन्डको।
बाबुजी
यसको पैसा तिर्नु त पर्न, पैसा तिर्नु त पर्न भन है पहिला।
बाटो सेकेको रे बेहुला बेहुलीलाई जाँदाखेरि सालीहरूले होला। अरे साथीहरू चेलीबेटीहरूले सालीहरू हुन्। लौ रोम्सले त चरेसको थाली र बुर्को पाएछ, भाउजूले गाग्री पाउनु भएछ।
यहाँ
राम्रो आयो। के के बाटा साता।
डेप्सी पनि
अनि त्यसपछि बाबाले सपेता खै बाबाले सपेता, भाउजूले दिउ। कुर्ची पाएको कसले हो? तिलमाटीले बेलाउती।
त्यो सबैले खाने, हामीलाई पनि खाने। उताको साउन्ड आएको हामी के त्यहाँ नाच्न दिएको अघि के गर्दा
आ होला त्यत्रो नाचेर त नाच्न दिएनन् भनेको रे के।
के को हैरान पारेको र अघि बाला
ऊ यहाँ कोही भयो यहाँ अघि नाच भन्दा नमाने मान्छे भयो यहाँ।
के भन्छ नि, हामी अघि भान्सामा थियौँ रे, के अरे हामी अघि भान्सामा थियौँ रे।
आमाजु बुहारीको यहाँ घम्सा घम्सी छ।
त्यो पिएको के हो कि
नाच्न दिनु एकछिन, अहिले खान्छु।
आयो माछा, माछा आयो माछा।
माछा यो के तामाको माछा।
के टल्क्या र माछा आयो माछा। अब घर जान लागेको हामीहरू चाहिँ फर्केर अनि त्यसपछि बिदाइ हुँदैछ। अझै पनि भ्याएनन् बिदाइ गरेर
आधा घन्टा भइसक्यो सामान बोकेको,
हामी आत्तिसक्यौँ। आज रोम्स पनि नाचो,
बिल्ला हाने, बिल्ला भयो।
राम्रो नाच्नु भएछ नाच्दिन। त्यस्तै गर्दा गर्दै नाच्नुहुन्छ नि। देउरानीले के अरे दुलैको देउरानीले फेरि सिरानी पाएको रे। दाइले फेरि के पाउनुभयो? रोतो। के रोटी रे दाइ हो?
सेलरोटी,
होइन, माने रोटी फ्यालेर परेको।
माने रोटी,
नवीनले के पायो खाएर?
माने रोटी,
माने रोटी हो।
कति धेरै हो र? अँ त नि
साह्रै कमुलो छ यो,
दाँतै भाँचिला जस्तो कमिलो हो, दाँतै पटक्कै भाँचिला जस्तो कमिलो।
मुखमा हाल्दा बित्तिकै बिलाउँछ, एकदम स्वादिष्ट छ।
अब फेरि बेहुला बेहुलीलाई उता चोकसम्म लगेर फेरि डुलान फर्काउन लिने अरे। घरिघरि आउन भन्दा टाढा छ त्यही भएर। खै त नि कहाँ फर्किनु भयो फेरि? डुलान फर्किनु भयो र? फर्किसक्नु भयो? ए डुलान फर्किसक्नु भयो।
दुला
चिच्याउनु अब। ल घर आइपुग्यो, रात पनि परो।
होइन नराम्रो भएको दोष जति तिमीमै त्यसैमा
अब फेरि घरभित्र आउने,
मैले मैले पर्साने होला भनेको।
पर्साउने रे फेरि।
2, 4, 6, 8, 10, 12, 14 जना।
छन् अझै। ल आउनु
15 जना होला नि, 17 जना हो,
दुईजना गयो उता।
दुईजना गएको। ए यहाँ उमा दिदी बल्ल नाच्नु भएको रे।
साथीहरू अहिले चाहिँ 12 बज्न लागिसक्यो। अनि त्यसपछि अझै पनि बाहिर रतौली चलिराखेको छ। अनि भाउजू अनि बुहारीहरूले चाहिँ कसैले खाना दिने, कसैले फेरि त्यो सेलरोटीको लागि भोलिको लागि तयारी गर्दै हुनुहुन्छ। अनि मलाई चाहिँ एकदमै थकाइ लाग्यो, म चाहिँ सुत्न आएको। अनि बाबु पनि यहाँ सुतिसकेको छ। त्यही हो, अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु होइन। अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि भेटौँला, त्यति बेलासम्म नयाँ साथीले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care.